नमस्ते, म कार्यक्रम प्रस्तोता सागर गिरी, पोखराको पहिलो एफएम माछापुच्छ्रे एफएमबाट कार्यक्रम सञ्चालन गरिरहेको छु। यति बेला मसँग हुनुहुन्छ हामी युवाहरूको प्रेरणाको स्रोत र उहाँ चाहिँ मेरो जन्म नहुँदाखेरि नै खेलमा आबद्ध एउटा सशक्त खेलाडी, उहाँ पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको निर्देशक हुनुहुन्छ। त्यसै गरी उहाँ नेपाल बक्सिङ प्रमुख प्रशिक्षक हुनुहुन्छ र उहाँ नेपाल एसियन च्याम्पियनसिपमा भाग लिनुभएको सफल बक्सिङ खेलाडी हुनुहुन्छ। उहाँको सोच चाहिँ खेल चाहिँ खेल्नुपर्छ, हामीले खेल चाहिँ रङशालामा जान छोड्यो भने पनि घरमा समय मिलाएर ट्रेनिङहरू गर्ने, पुसअपहरू गर्ने, सेटअप गर्ने, किक पञ्चहरू हान्ने गऱ्यो भने हामीलाई कुनै पनि रोग व्यथाले सितिमिति छुन सक्दैन। एक्सर्साइज चाहिँ अनिवार्य गर्नुपर्छ उहाँ भन्नुहुन्छ। उहाँको नाम रहेको छ बिद्य्या मर्सानी। गुरुलाई स्वागत छ गुरु।
नमस्कार नमस्कार।
र त्यसै गरी हुनुहुन्छ सफल व्यवसायी हुनुहुन्छ गुरुको श्रीमती, मैले गुरुआमा भन्नुपर्छ। उहाँ पोखरा एल्युमिनियम फेब्रिकेसन सञ्चालक हुनुहुन्छ। उहाँ आजभन्दा 30-40 वर्षको हामीले इतिहास हेर्न सक्छौँ फर्केर, ताकि महिलाहरू थिचोमिचोमा थिए, श्रीमान देख्ने बित्तिकै डराउने, यसले मलाई के गर्छ कि पिट्छ कि ऊ हुने, र सासू ससुराबाट पनि र गाउँ समाजबाट पनि चाहिँ त्यति राम्रो महिला भनेर त्यति राम्रो सक्दैन। आज उहाँ सफल व्यवसायिक रूपमा हुनुहुन्छ। गुरुआमालाई मेरो व्यक्तिगत तर्फबाट र माछापुच्छ्रे टिमको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज यहाँ सफल व्यवसायी हुनुभएको छ। यहाँहरू म गुरुतिर जान्छु। गुरु, यहाँ खेलमा कसरी यहाँ लाग्ने प्रेरणा मिल्यो?
खेलमा युवा अवस्थामा त्यो बेलामा कुनै अब यो मनोरञ्जन गर्ने साधनहरू पनि थिएन।
हजुर
र मेरो पिताजी जर्मनी प्रोजेक्टमा खैरेनीमा जबमा, अब त्यहाँ
हजुर
जर्मनी धेरै त्यहाँको स्टाफहरू हुनुहुन्थ्यो। उहाँको छोराछोरीहरू पनि त्यो बक्सिङ चाहिँ एउटा रमाइलोको लागि उनीहरू खेल्ने गरेको मैले देखेँ।
हजुर
र अनि त्यसमा चाहिँ के चिज रहेछ भन्ने कुरा मैले पहिलो मौका पाएँ मैले त्यहाँ त्यो ग्लोभहरू देख्ने।
हजुर
र त्यही ग्लोभहरू चाहिँ मैले पनि त्यो मौका पाएँ। र अनि त्यहाँ जर्मनी त्यहाँको अब त्यहाँको इन्चार्जहरूले अनि त्यहाँ उसको आफ्नो छोरा र नेपालीको छोराहरू अनि चाहिँ बक्सिङ ग्लोभ लाएर अनि खेल्न लगाउँथ्यो। अनि उनीहरू रमाउँथ्यो र अनि खुसी हुन्थ्यो। अनि हामी नेपाली र जर्मनीमा खेल खेलाउँदाखेरि अनि ए नेपालीले यस्तो राम्रो रहेछ भन्ने पनि त्यहाँ भयो। अनि खेल्दा खेल्दा मलाई एकदम त्यो खेल्ने चाहिँ प्रेरणा मिल्यो, मजा पनि लाग्यो।
हजुर खेल्ने प्रेरणा मिल्यो। हजुर हजुर
त्यहाँबाट मलाई अनि बक्सिङ भनेको यो रहेछ भने मैले त्यतिखेर बक्सिङ नेपालमा त्यति साह्रो थिएन।
हजुर।
अनि जब म खैरेनी प्रोजेक्टबाट बुवाको छोरा भएर पोखरा आउने क्रममा
बुवा केमा आबद्ध हुनुहुन्थ्यो?
बुवा चाहिँ कृषि
हजुर
मन्त्रालय अन्तर्गत अनि त्यहाँ खैरेनी टारमा मेरो बुवाको नाम दयाप्रसाद मर्सानी, उहाँ जर्मनी प्रोजेक्टमा जब गर्दै हुनुहुन्थ्यो यो कृषि मन्त्रालय अन्तर्गत।
हजुर। बुवाको नाम पनि भनिदिनुहोस् न। हजुर, दयाप्रसाद मर्सानी हुनुहुन्थ्यो। हजुर हजुर
अनि त्यही सिलसिलामा हामी सबै परिवारहरू हामी खैरेनी टारमा थियौँ।
हजुर।
र त्यही क्रममा चाहिँ मैले बक्सिङ देखेँ र बक्सिङ त्यहीँबाट मैले बक्सिङको बारे बुझेँ र बक्सिङ मलाई मजा पनि लागेको खेल त्यहाँबाट मलाई महसुस भएको।
लागेको भयो हो। यहाँ खेल खेल्दै गर्दा गुरु यहाँले यहाँको पहिलो गुरु को हुनुहुन्छ बक्सिङको?
बक्सिङको त्यो बेलामा गुरु भन्ने नै थिएन, धेरै गाह्रो थियो हाम्रो पालामा।
थिएन। हजुर
मैले अनि म्यागजिनहरू त्यहाँ प्रोजेक्टहरूमा त्यो म्यागजिन आउँथ्यो, जर्मनी म्यागजिनहरू आउँथ्यो, त्यहाँ मोहम्मद अलीहरूको त्यो बेला क्यासेट क्ले भन्थ्यो, नाम परेको भयो मोहम्मद अली भयो, त्यो बेला सुनिल स्टन, राम्रो राम्रो बक्सरहरू त्यतिखेर। पछि मैले चाहिँ यही विषयमा डिप्लोमा पढ्दाखेरि त्यो मान्छेहरूको सब नाम पढ्नुपर्ने रहेछ। अनि त्यहाँ त्यो मान्छेहरू मैले त्यतिखेरै देखिसकेको थिएँ।
हजुर हो
त्यो बेला सिल्भर स्टालन भन्नेहरू अब त्यो धेरै पुरानो हाम्रो खेल बक्सिङको खेल जीवनमा तिनीहरूको हिस्ट्रीहरू छ, हामीले पढ्नुपर्छ त्यो।
हजुर हो। गुरु, यहाँ खेल विभिन्न ठाउँमा खेल्नुभयो, यहाँ त नेपाल एसियन च्याम्पियनसिपमा पनि भाग लिनुभयो।
त्यही
त्यहाँ कस्तो रह्यो यहाँको सहभागिता, अनुभव?
त्यो बेला हामी राष्ट्रिय प्रतियोगिताहरू अब नेपालको पहिलो राष्ट्रिय प्रतियोगिताहरूदेखि नै मैले सहभागी गर्ने मौका पाएँ, किनकि म सानोमै बक्सिङ चाहिँ खेल्ने मौका पाएको हुनाले त्यो बेलामा अनि म गण्डकी अञ्चलमा सहभागी भएँ।
हजुर
गण्डकी अञ्चलबाट 2000 पहिलो यो राष्ट्रिय बक्सिङ प्रतियोगिता, यो नेपाल बक्सिङ सङ्घको जन्म 2032 सालमा जन्म भएको हो, 32-33 सालमा।
हजुर
र यसको पहिलो प्रतियोगितामै मैले भाग लिन पाउँदा मलाई अहिले चाहिँ गर्व लागेर आउँछ कि नेपालको इतिहासको पहिलो खेलाडीहरूमा नै म पर्ने मैले पढ्छु र राष्ट्रिय प्रतियोगितामा भाग लिएको।
हजुर
त्यही क्रममा त्यो बेलामा हाम्रो गण्डकी अञ्चलमा यो सिभिलहरू खेल्ने थिएन, सबै हाम्रो गण्डकी अञ्चलमा धेरै आर्मीको
आर्मी हजुर
छुट्टी आउने टिमहरूलाई चाहिँ सँगालेर खेल्ने हुन्थ्यो। त्यही क्रममा म पनि एउटा लोकल्ली आर्मी बाहेक एउटा खेलाडी चाहिँ मेरो यो गण्डकी अञ्चल। अनि मलाई खेल्ने क्रममा धेरै नेपालभरिको बक्सिङको साथीहरूले मलाई चिन्दै पनि गयो र त्यहाँको म्यानेजमेन्टहरूको मान्छेहरूले पनि चिन्दै गएपछि त्यहाँको कोचहरूले पनि त्यो बेला चाहिँ पढेर आएको कोचहरू कोही पनि हुन्थेन।
हजुर
अनि त्यही क्रममा पहिलो खेल्ने क्रममा खेल्दै गरेकोमा एउटा हाम्रो नरबहादुर योन्जन पहिलो एनएस गरेर पढेर आएको पहिलो कोच उहाँ हुनुभयो।
हजुर
अनि त्यसपछि अनि म भएँ दोस्रो उसमा चाहिँ म चाहिँ फेरि चाहिँ भएँ। र त्यो बेला चाहिँ बाहिर विदेशी कोचहरू हुन्थ्यो, रसियन आउनुभएको थियो, अनि कोरियन कोच आउनुभयो।
हजुर
र यो नेपालको एउटा के टेक्निकली खेलाडी बक्सिङको खेलाडीहरू त्यहाँबाट जन्म भएको हो।
हजुर हो। यहाँ खेल खेलिरहँदा खेल सिक्यो किनभने 43 वर्ष खेल खेल्दै जाँदा सिकाउँदै जाँदा 43 वर्षभित्रको म चाहिँ यो भित्रै यो एरिनामा पुगेँ भने चाहिँ म चाहिँ मैले चाहिँ सबै कुरा पाएँ, मेरो यो लक्ष्य नै त्यही थियो। त्यति बेला यहाँको लक्ष्य पुरा गर्नुभयो गर्नु भएन?
यस्तो हो, मैले यसैमा जीवन बिताउँछु भनेर मैले सोचेर खेलेको पनि थिएन।
हजुर
खेल्ने क्रममा मैले खालि के सोच्थेँ भने मैले मेहनत धेरै गर्नुपर्छ, मैले चाहिँ यो म नेपालको च्याम्पियन हुनुपर्छ भनेर म अहोरात मैले बिहान दिउँसो बेलुका सधैँ मैले बक्सिङ ट्रेनिङहरू गर्थेँ।
हो हजुर
तर कति कुराहरू त्यो मलाई चाहिँ राम्रो चाहिँ कोचहरूले मलाई ज्ञानहरू नदिएको कारणले धेरै मैले मेहनत वेस्टेजमा गरेको रहेछु। मैले त्यो गर्नै नपर्ने चिजहरू पनि गरिराखेको रहेछु, शरीरलाई मैले शिथिल बनाएको रहेछु भन्ने कुराहरू मैले चाहिँ पछि म आफै पढेर र राम्रो कोचहरूको उसमा म खेल्ने र ट्रेनिङ गर्ने क्रममा मैले आफू पनि स्वयं अब कोचकै ट्रेनिङ लिएर आउँदाखेरि मलाई महसुस भएको कुरा हो।
हजुर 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 हो
त्यो क्रममा जाँदा पढ्नु पनि अब यता खेल मलाई जित्नु थियो, नेपालको नम्बर 1 बन्नु थियो।
हो
अब त्यो गर्ने भनेको यता मैले फेरि पढाइ बिग्रिनु थियो, कि पढाइ छोड्नु पऱ्यो कि त यता खेल छोड्नुपर्ने थियो।
हो
तर मैले खेल छोडिनँ र
खेल छोड्नु भएन।
खेलको निरन्तर गरेँ। र लकिली अनि म फेरि पढ्नु पनि कसरी यही सम्बन्धित विषयमा अनि हाम्रो एक्जाम भयो र इन्डियामा कोटा दिएको थियो 9वटा कोटामा, र म चाहिँ स्कलरसिप चाहिँ पाउने मौका पाएँ र म चाहिँ डिप्लोमा गर्ने इन्डिया पढ्न गएँ।
हजुर हजुर हो हो। म गुरुआमा दुर्गा मर्सानीसित जान चाहन्छु। गुरुआमा, यहाँ व्यवसायमा यहाँ कसरी लाग्ने प्रेरणा मिल्यो?
गुरु त अब खेल क्षेत्रमा लाग्नुभयो, बिजी हुने, सिकाउने, सिक्ने र विभिन्न माध्यममा कसरी प्रेरणा मिल्यो व्यवसायमा लाग्न?
मैले इन्जिनियरिङ गरेको डिप्लोमा WRCबाट
हजुर हजुर
44-45 सालमा मैले एसएलसी पास भएँ। म पास आउट भएपछि 49 सालमा जुन बेला यहाँ विद्रोहको एकदम ज्वाला दन्किरहेको थियो प्रजातन्त्रको लागि, त्यो बेलामा हामीले पास आउट गर्दा हाम्रो 3 वर्ष कोर्सलाई 4 वर्ष लाग्यो।
हजुर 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 4 वर्ष लाग्यो।
किनभने त्यो बेलामा त्यो अवस्थाले गर्दाखेरि
हजुर
त्यसपछि प्रजातन्त्र आयो भनौँ न, पञ्चायतकालै थियो हामी गर्दाखेरि।
हजुर
जब पास आउट भएपछि मैले अनि जागिर पनि खाएँ विभिन्न प्रोजेक्टहरूमा, जस्तै यो एक्यापमा खाएँ मैले, ज्याकपास भन्ने काठमाडौँको प्रोजेक्टमा आबद्ध भएर हाम्रो यो म उदय कन्सल्टेन्सी भन्ने हाम्रो लेखबहादुर सरको कन्सल्टेन्सी थियो यहाँ तपाईँको चिप्ले ढुङ्गामा।
हजुर हजुर
त्यहाँ जागिर खाने क्रममा के फिलिङ भयो भने मलाई जागिर खायो भने महिनाको एकचोटि 30 दिन पुरेपछि बल्ल पैसा पाउने, अनि त्यो पनि सीमित, एउटा सीमित पैसा पाइन्थ्यो नि त, फिक्स तोकिएको, त्योभन्दा एक्स्ट्रा त केही पाइन्थेन।
हजुर हो तोकिएको तलब पाइन्थ्यो थिएन।
अनि त्यो पैसाले मलाई अलिकति पुग्यो, के अरे मजा लागेन कि त्यो आफ्नै गर्न पाए त के हुन्थ्यो कि मैले जानेको सिपको
हो हो यहाँ भित्रबाट ऊर्जा पैदा भयो, आफ्नै गऱ्यो भने चाहिँ योभन्दा बढी कमाउन सकिन्छ कि भन्ने।
बिजनेस व्यापार केही जति कमाए पनि 2 रुपियाँ कमाए पनि मेरै हुन्थ्यो, 2000 कमाए पनि मेरै हुन्थ्यो भन्ने मेरो मनमा लागेको थियो।
हो
लागेपछि अनि मैले जागिर पनि खाएँ। त्यही 5-6 वर्ष जति मैले यो मेरै आफ्नै फिल्डको, तर मैले केही उपलब्धि चाहिँ मैले भयो जस्तो लागेन।
हजुर
त्यो बेला मेरो छोरीहरू पनि अलिक सानै थियो, भर्खर जन्मिएको थियो। अनि मैले
हजुर
बिचमा जागिर छोडेर मैले छोरीहरू पाल्नतिर, हुर्काउनुतिर, बढाउनुतिर लागेँ। त्यो बिचमा उहाँ पनि काठमाडौँ सरुवा भएको थियो, उहाँसँगै गएर उहाँलाई पनि सजिलो हुने घर हेरिदिएपछि उहाँ चाहिँ बाहिर एकदमै बिजी हुनुहुन्थ्यो।
हजुर हो हो
त्यो बेला खेलकुद बेसरी चल्थ्यो, उहाँ कहिले बाहिर गइराख्नुहुन्थ्यो, थाइल्यान्ड, पाकिस्तान यताउतितिर, जापानतिर गइराख्नुहुन्थ्यो।
हजुर हो हो हजुर
त्यही भएर म बिजी पनि भएको भएर उहाँ पनि बिजी, त्यस्तै बच्चा हेर्नुपर्ने, उहाँ अफिस हेर्नुपर्ने, त्यही भएर मैले त्यो बेलामा चाहिँ जागिर पनि छोडेँ।
हो छोडिदिनु भयो।
दुई चार वर्ष जागिर छोडेर जब हामी पोखरा आयौँ अनि त्यसपछि मैले आफ्नै बिजनेस सुरु गरेँ।
हजुर बिजनेस सुरु गर्नुभयो 61 सालतिर।
हजुर, 61 सालतिर। हजुर
अब व्यवसाय अहिले कोरोनाको महामारी यथावत छ, नेपाल सरकारले लकडाउन खोल्ने बन्द गर्ने विभिन्न प्रक्रिया गरि नै रहेको छ, कसरी सहजीकरण गरेर लाँदै हुनुहुन्छ यो बेलामा?
हजुर, मैले के गरेको छु भने जस्तै हाम्रो सामान चाहिँ आइरहेको छ होइन, सामानलाई चाहिँ कामदार चाहिँ हाम्रो अहिले बिचमा त थिएन, सीमित जस्तै थियो।
हो
अहिले चाहिँ हाम्रो आएको यो उ सकेपछि कोरोनाको बिचमा केटाहरू घर गएको थियो, 2-3 महिना त उतै बसे होइन, 14 दिन क्वारेन्टाइनमा बसे तिनीहरू।
हजुर हो हो
र अनि बसेर अहिले चाहिँ राम्रो PCR report सबै नेगेटिभ आएपछि अहिले चाहिँ हामी यतै बस्छन् यिनीहरू, काम पनि भइरहेको थियो।
हजुर
ठ्याक्कै फेरि अहिले यो लकडाउनले गर्दा काम फेरि अहिले रोकिएको छ, रोकिएको अवस्था छ।
रोकिएको छ। यो महामारीको बेलामा केही स्थानीय सरकार क्षेत्र बेला केही पानीका बत्तीका करका त्यस्ता केही छुटहरू केही पाउनु भएको छ?
मैले छुट त 2% बत्तीमा पाएँ कि भन्ने थियो, तर अस्ति फेरि तिर्न जाँदा 25% दियो, एक महिना कटेको थियो होइन। अब छुट के छ भन्ने थाहा त भएन मलाई, तर हाम्रै अब मिस्टेक होला, एक महिना पछाडि गएको भएर उसले एक महिना कट्ने बित्तिकै पुरानो हिसाबले 25% दियो। हजुर, त्यस्तो छुट छ केही।
ए हजुर। आल्मुनियम व्यवसाय सञ्चालन गर्नु भएको छ, यसमा सामानहरू के के बनाइन्छ यसबाट, आल्मुनियमबाट?
मुख्य गरेर आल्मुनियमको मेन भनेको हाम्रो झ्याल ढोका अनि पार्टिसनहरू अनि बाहिरको कर्टेन वाल भन्छ, ग्लेजिङ, जस्तै हामीले मेरै घरमा पनि राखेको छ त्यस्तो सिसै सिसाको बार्ने, त्यो भयो पार्टिसन।
हजुर हजुर हजुर
अनि एसिपी भन्ने अल्मुनियम कम्पोजिट प्यानल बाहिर टाँस्ने, पाता टाँस्ने, डेकोरेसनको लागि जस्तै अफिस डेकोरेसनहरू भयो अनि अफिस पार्टिसनहरू भयो मेन हाम्रो काम।
हजुर
अनि अहिले टफन ग्लासको उ आएको छ, चलन आएको छ, नफुट्ने सिसा भन्छ त्यसलाई। टफन भनेको एकदम पकाएको सिसा भनौँ न, भन्नुपर्दा पकाएर एकदम हाई टेम्परेचरमा त्यसलाई पकाएर त्यसलाई नफुट्ने बनाएको।
हजुर हजुर
नफुट्ने, फुट्दै नफुट्ने त होइन, तर अलिक ठुलै चोट लाग्यो भने फुट्छ, सानोतिनो चोटले फुट्दैन त्यो।
हो फुट्दैन। हो, यी सबै कुराहरू बनाइन्छ होइन?
हजुर, त्यो बनाइन्छ।
हो। दर्शकवृन्द, यो भिडियो हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकवृन्द हामीले आग्रह गर्न चाहन्छौँ, पोखरा अल्मुनियम फेब्रिकेसन रहेको चाहिँ सुन्दर मार्गमा, सुन्दर मार्ग वडा नम्बर 8मा रहेको छ।
हजुर, सुन्दरमार्ग 8 वडा नम्बर।
यहाँलाई कुनै पनि अल्मुनियमको सामान, बनाउनु परेमा यहाँहरूले चाहिँ आएर अर्डर गरेर या यहाँकै घरमा, यहाँकै पसलमा, यहाँकै कम्पनीमा पनि यहाँबाट डेलिभरी गर्ने र कामदारहरू पठाएर काम गराइन्छ, विभिन्न सामानहरू बनाइन्छ। हामीले यति बेला के छुटको के व्यवस्था गर्नुभएको छ, के गर्नुभएको छ?
छुटको भन्नाले यस्तो छ, यतिखेर झन् सबै उधारो पनि बन्द गरिराखेको छ हामीलाई पार्टीहरूले पनि, क्यासै गर्नुपर्ने अवस्था छ।
हो हो हो,
सिसाहरू सानो साबुनहरू त्यो एउटा बरु अब छुट भन्नाले अलिक मिलाएर दिने, तर क्यासमै काम गर्ने त्यसरी क्यासमै दिनुपर्ने भएर अलिकति अप्ठ्यारो पनि छ।
क्यासमै काम गर्ने, हामीले दिनु पनि क्यासमै दिनुभएको छ भने त्यो क्यासै गर्नु पऱ्यो होइन। हो, गुरुतिर जान्छु। गुरु, निर्देशकबाट पश्चिमाञ्चल क्षेत्रीय विकास समिति निर्देशकबाट यहाँ चाहिँ अवकाश पाएको केही दिन भयो होइन। अवकाश पाएपछि कस्तो महसुस गरिराख्नु भएको छ?
अब यो
अवकाशको नीति नियम नराख्दै भए हुन्थ्यो कि ठिकै छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, त्यो अब मेरो लागि मात्रै कुरा भएन, यो नेपाल सरकारको निजामतीमा त्यो 58 साल पुग्ने बित्तिकै त्यो अब यो अनिवार्य अवकाश 58 उमेरले 58 वर्ष पुग्ने बित्तिकै अनिवार्य अवकाश हो, त्यो नेपाल सरकारको नियमावलीमा भएकोमा हो।
उमेर आफ्नो उमेर नागरिकता अनुसार अवकाश पाइन्छ, नियम छ। हो हो,
तर मलाई जहाँसम्म लाग्छ त्यो प्राविधिक खेलकुदमा अनुभवहरू बढ्दै र आवश्यक पर्ने क्रममा झन् यो अवकाश यो प्रशिक्षकहरूलाई चाहिँ नराखिदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, हो हो
किनकि यो अनुभवहरू कति कुराहरू चाहिँ पढेर पनि अब नआउने चिजहरू छ।
हो
जति मैले पढेँ, मैले त्यही सम्बन्धित विषयहरूमा पढेँ र मैले पढेको भन्दा पनि यहाँ गरेर धेरै कुराहरू मैले चाहिँ मेरो अनुभवहरू मलाई थाहा छ र त्यो कसरी चाहिँ यो पर्फर्मेन्सहरू बढ्छ र कसरी चाहिँ यो अन्तर्राष्ट्रिय मेडलहरू कसरी प्राप्त गर्छ भन्ने कुराहरू त्यो एकदम अनुभवबाटै त्यो हुने भएको छ।
हो हो हो। गुरुले यहाँ बक्सिङ, नेपाल बक्सिङ प्रमुख प्रशिक्षक हुनुहुन्छ। यहाँ कुनै त्यस्तो खेलाडी जो कि अन्तर्राष्ट्रिय लेभलमा गएर लडेर जितेर आएको त्यस्तो कोही हुनुहुन्छ खेलाडी?
होइन, म त यति भाग्यमानी छु कि नेपालमा मैले सिकाएको र खेलाडीहरू एकदम अहिले नेपालको टप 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 लेभलको चाहिँ खेलाडी चाहिँ सबै मेरो हातबाट भएको छ।
हजुर, उहाँको नाम भनिदिनु न।
मलाई चाहिँ एकदम त्यो गर्व लाग्छ। जस्तै अब हाम्रो गणेश भट्टराई भयो, सुरेश मगर, चित्रबहादुर, अनि अब के अरे प्रकाश थापा
हजुर हजुर
प्रकाश
मगर, अनि यो प्रकाशको भाइ रामचन्द्र थापा
हजुर
रामचन्द्र।
मगर, यिनीहरू सबै मेरै अन्डरमा ट्रेनिङ, मेरै आफ्नो प्रोग्राममा भएको खेलाडीहरू हो।
हजुर हजुर
र हाल ती अब विगत र हालसम्मै सबै मेरै स्टुडेन्टहरूले चाहिँ अहिले नेपाल बक्सिङ सङ्घमा उनीहरू आबद्ध छ र उनीहरूकै हातमा चाहिँ त्यो आइरहेको छ र उनीहरूले गरेर देखाइरहेको हुन्छ।
हो हो
अहिलेको चिफ कोच पनि अहिले मेरै स्टुडेन्ट हो, प्रकाश थापा मगर।
हजुर हो
अब उसले अहिले चाहिँ नेपालको बक्सिङको प्रमुख प्रशिक्षकको जिम्मेवारी पाएको छ। म एकदम ह्याप्पी छु मेरो त्यो खेलाडी देखेर। जति पनि खेलाडी छ नेसनल प्लेयरहरू, त्यही बेलामा गण्डकी अञ्चलको टिम जहाँ आर्मीको छुट्टी आउँदामा खेल्नुपर्ने स्थितिमा अहिले लोकल्ली नै हाम्रो गण्डकी अञ्चलले सिल लिएर आउन सक्ने बनाउन सकेकोमा, गोल्ड मेडल हामीले लिएर आउन सक्ने बनाउन सकेकोमा म धेरै गर्व लाग्छ म आफै स्वयंलाई।
हो हो। गुरु, यहाँ त खेल क्षेत्रमा लागेको 43 वर्ष भयो र अब अवकाश पनि पाउनुभयो, यहाँले धेरै कुरा बुझ्ने र बुझ्नु पनि भएको छ, बुझाउनु पनि भएको छ। खेलकुदमा कसरी राम्रो हुनसक्छ खेलाडीका लागि?
हो, यो अब म स्थानीय सरकार, प्रदेश सरकार, अब सङ्घीय सरकारको यो कन्सेप्ट आएको छ। अब खेलकुदमा पनि अब भर्खरै चाहिँ यो मन्त्री परिषदबाट यो के अरे स्वीकृति भएको छ।
हजुर
र अब प्रदेशमा पनि प्रदेश सदस्य सचिव हुने, जिल्ला, अब यो स्थानीय स्तरमा अब योलाई चाहिँ अलिक व्यापक रूपमा अब त्यो पिरामिड हिसाबले चाहिँ खेलकुद लानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
र त्यसैले नै हिजोको दिनको मलाई अनुभवहरू र अहिलेको यो टिम, अहिलेको सरकारलाई, यो सङ्घीय यो सरकार, प्रदेश सरकार, यो स्थानीय सरकारहरूलाई पनि यो चिजहरूलाई अनुभूति हुने गरिकन पिरामिड हिसाबले, वर्षभरिको पिरामिड हिसाबले र क्रिम खेलाडीहरूलाई एउटा प्रदेश सरकारले र सङ्घीय सरकारले निरन्तर रूपमा चाहिँ अब खेलको प्रकृति अनुसार वार्षिक रूपमा चाहिँ प्रशिक्षण गरिराख्ने, ती खेलाडीहरूलाई चाहिँ प्रदेश स्थानीय सरकारलेमा आउने स्थानीय सरकारले हेर्ने, प्रदेश सरकारमा आउनेले प्रदेश सरकारले हेर्ने र अन्तर्राष्ट्रिय खेल्न जाने जति पनि चाहिँ खेलाडी छ टप, अब जस्तै 10वटा वेटको हुन्छ, 10वटा नम्बर वान त्यो चाहिँ अब सङ्घीय सरकारले वर्षभरि तिनीहरूलाई चाहिँ त्यो ग्यारेन्टी लिएर पढाइदेखि लिएर उसलाई चाहिँ बस्ने, खाने र ट्रेनिङ गराउने व्यवस्था गऱ्यो भने नेपालले खेलमा एक फड्को लगाउँछ भन्ने मलाई चाहिँ एकदम विश्वास छ।
हजुर हो, संरक्षण गर्नुपर्छ। हो हो हो, सरकारले चाहिँ उहाँलाई चाहिँ संरक्षण चाहिँ गरिदिनु पर्छ हरेक प्रकार खेल खेल्नका निम्ति र विभिन्न खानाका निम्ति, पढाइका निम्ति गरिदियो भने चाहिँ हामी नेपालले चाहिँ एक फड्को चाहिँ मार्न सक्छ।
सक्छ।
हो, अहिले पनि ट्रेनिङ गर्ने र गराउनु भएको छ, के गर्नुभएको छ अहिले हालसाल?
यस्तो छ, अब ट्रेनिङ चाहिँ नै अब अहिले बन्द छ, तर मैले देखेको, मलाई चाहिँ जता सम्झेर आएको छ, मैले केन्द्रीय बक्सिङ सङ्घमा पनि मलाई सल्लाह लिइरहेको छ, मैले सल्लाह दिइरहेको छु।
हो
अब यहाँ स्थानीय अब आफ्नै ठाउँ यहाँ हेर्न जान्छु, सल्लाह दिन्छु र आफूले जाने कुराहरू परीक्षण गराउँछु। र म अहिले सङ्घमा मलाई राखेको छ, म सङ्घमा पनि छु र म खेल विभिन्न सङ्घहरूले पनि मलाई बोलाउँछ।
हजुर
एउटा चाहिँ हिजोको निर्देशकको हैसियतले माया गर्नुहुन्छ सबै सङ्घको साथीहरूले पनि।
हजुर
म गएर मैले जाने कुरा सबै कुराहरू म सेयरिङ गर्छु र मलाई चाहिँ अब आफूले जाने कुराहरू जहाँ जहाँ बसेर पनि ट्रेनिङ गराउनु सिकाउने भन्ने चाहिँ त मलाई इच्छा त भइरहेको छ नै।
हो
र त्यसमा अब रिटायरको समय पछाडि अब घर यो अब मेरो परिवारले चाहिँ गरेको उसमा म सघाउनु पनि पर्यो, म सघाउनु पनि पर्छ।
हो हो। गुरु हजुर यहाँ 43 वर्षको खेलमा आबद्ध हुनुभएको, परिवारको गुरुआमाको कतिको हजुरलाई सहयोग र साथ छ, कसरी
र होइन, यस्तो साथ नभए त यो जिन्दगीको अगाडि त कहाँ बढ्न सकिन्छ र।
भन्न सकिन्छ?
अब हिजो म प्रमुख प्रशिक्षक भएर जाँदाखेरि पनि मलाई भात कसले पकाएर खुवाउने त त्यहाँ, म त 24 घन्टा अब त्यो खेलकुदमै म समय बिताउनु पर्थ्यो।
हजुर
धेरै गाह्रो समय बिताएँ मैले काठमाडौँको उसमा। त्यो रिजल्ट पनि धेरै आयो। त्यो बेला राम्रो राम्रो रिजल्टहरू पनि मैले प्राप्त गरेँ, किन त्यो खेलाडी पलायन हुने, फेरि त्यस्तै खेलाडी बनाउनलाई धेरै मैले मिहिनेत गर्नुपर्ने भयो र बन्यो र अहिले त्यही निरन्तरता छ।
हजुर हजुर हो
र मैले पनि अहिले चाहिँ मैले उसलाई सहयोग गर्नुपर्छ, हिजो मलाई उसले सहयोग गर्यो।
हो। गुरुआमा, गुरु 43 वर्ष हुनुभयो खेलमा आबद्ध भएको, गुरुआमा गुरुले कुनै सिल्ड मेडल या जित्दाखेरि सबभन्दा खुसीको क्षण भनिदिनुहोस् न।
उहाँले खुसीको क्षण भन्दाखेरि जब उहाँको नवौँ राष्ट्रिय खेलमा उहाँले प्रशिक्षण दिनुभएको थियो, त्यो बेलामा धेरै 10जनामा 9जनाले पदक ल्याउनु सफल भयो।
हजुर
पदक सफल ल्याउँदाखेरि उहाँलाई त्यस बेलाको सरकारले नगद पुरस्कारबाट सम्मानित गर्नुभयो र प्रशंसा पत्र पनि दिनुभएको थियो।
हजुर हजुर। कति सालमा भएको थियो नौ राष्ट्रिय खेलकुद?
यो कति साल मलाई ठ्याक्कै याद भएन, नौ राष्ट्रिय खेलकुद हो।
हजुर हजुर हो
त्यो बेला चाहिँ मलाई असाध्यै खुसी लागेको थियो। म त्यहाँ प्रत्यक्ष त जान पाइनँ होइन, अब त्यही त्यो बेलामा श्री 5 नेपाल सरकारै थियो क्या, हाम्रो युवराज दिपेन्द्र शाह हुनुहुन्थ्यो संरक्षक।
हजुर हो। नेपाल सरकार भन्नाले कुन हो? यही हो क्या होइन गुरु?
हजुर
हो, हामी देख्न सक्छौँ
हजुर,
श्री 5 दिपेन्द्र शाहले चाहिँ स्वर्गीय भइसक्नु भयो, उहाँ बाहुलीबाट गुरुलाई चाहिँ सम्मान गर्नुभएको थियो।
दिपेन्द्र शाह हजुर, स्वर्गीय भइसक्नुभयो, तर उहाँको बाहुलीबाट हजुर सम्मान, त्यो क्षण चाहिँ मैले एकदम अविस्मरणीय लाग्छ मेरो लागि।
हो, अवश्य हुन्छ।
हजुर,
दुःखको क्षण?
ताकि सधैँ यो खेल मात्रै खेल्ने, म चाहिँ अब घर मात्रै हेर्नुपर्ने भनेर चाहिँ कुनै एकदम दुःख।
दुःखको क्षण चाहिँ कहिले कस्तो हुन्थ्यो भने उहाँ यति बिजी हुनुहुन्थ्यो कि घरमा बिहान 6 बजे गएर कहिले कहिले छोरीहरूले उहाँको अनुहार पनि देख्न पाउँथेन। अनि मेरो छोरीहरू सानो सानो थियो, अनि बाबा आउनुभयो, बाबा त्यो दुख्न नपाएर अनुहार पनि देख्न नपाउने कि, सुतिसकेपछि आउनुहुने, नउठ्दै जाने कि उहाँको त्यस्तो थियो।
हजुर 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 हो हो
ट्रेनिङ दिनुपर्ने, अनि चिफ कोच भएपछि असाध्यै बिजी हुनुभयो।
बिर्सनु
हजुर, खाना खानु पनि टाइममा आउनुहुन्थेन, कहिले बिहानको बेलुका खाना आउनुहुन्थ्यो।
हजुर
म चाहिँ कुरेर बसेर कति भोकै पनि बसेँ होइन।
हजुर हो
अब आउनुहुन्छ आउनुहुन्छ ल आएँ आएँ भन्नुहुन्थ्यो, आउनुहुन्छ भन्दा भन्दा कुर्दा कुर्दा त्यो बेलामा चाहिँ अलिकति काठमाडौँ हुँदाखेरि
हो हो। सफलताको पछि श्रीमतीको हात हुन्छ भन्छन् है। सफलता आज गुरु पनि यहाँसम्म पुग्नु भएको छ, हजुर पनि अब सफल व्यवसायी पनि हुनुभएको छ। गुरुको कतिको सहयोग र साथ छ यो व्यवसायमा?
व्यवसाय उहाँको साथ छ। अब एकजना एउटा हातले त ताली त बज्दैन, दुईवटा हातले ताली बज्छ।
साथ छ, बस्दैन हो। गुरु अब अवकाश पाइसकेपछि पनि गुरु पनि व्यवसायमा फेरि म अझै पहिलाभन्दा अझै टाइम दिन्छु भन्नुभएको छ।
हजुर हजुर। अब हजुर योभन्दा नि पहिलाभन्दा नि अब त फ्री हुनुभयो नि, पहिला त अफिसको पनि उहाँलाई थियो, त्यो अब त छैन, अफिसको काम जिम्मेवारी त छैन उहाँलाई।
हो हो छैन हो,
अब त्योबाट छुटकारा पाउनु अब बढी टाइम दिनु होला भन्ने चाहिँ मैले आशा गरेको छु।
टाइम दिनुपर्छ। अब सँगै मिलेर गऱ्यो भने चाहिँ सहज हुन्छ।
हजुर हजुर हजुर।
गुरु के विचार गर्दै हुनुहुन्छ? अब यहाँ त अब खेल बक्सिङ सिकाउनुहुन्छ, अब पनि ट्रेनिङ एउटा सिकाउने वातावरण बनाउने विचारमा हुनुहुन्छ कि होइन?
अब होइन,
अब ठिकै छ भन्नुभएको छ, के विचार गर्नुभएको छ?
ठिक छ। अब समयले त्यो अब अहिले त रेस्ट लिएको छु, मनले त अब चाहेको छ त्यस्तै।
हजुर
धेरै टाइम त दिनुपर्ने त होइन, बिहान 1 घन्टा र बेलुका 1 घन्टा हो।
हो हजुर
अब मैले त्यस्तै राम्रो ठाउँ पाएँ भने मैले जानेको कुराहरू सिकाइराख्न त मलाई त मनमा त छ।
हजुर हजुर
त्यो अलावा सबै मैले चाहिँ अब मेरै आफ्नै घरको व्यवसायलाई चाहिँ मैले ध्यान दिनुपर्ने हुन्छ।
हो। नेपालको खेलकुदमा कतिको राजनीति हुन्छ?
नेपालको खेलकुद त यो राजनीति बिना त खेलकुद चल्नै सक्दैन।
हो, किन राजनीति किन आवश्यक छ गुरु?
अब राजनीति कस्तो आवश्यक, खेलकुदलाई राजनीति आवश्यक चाहिँ छ।
छ।
किनभने राजनीतिक भन्ने कुरा पावर होल्ड गर्ने हो, जहाँ पावर चाहिँ को लागि चाहिँ खेलकुदमा राजनीति आवश्यक छ, खेलाडीको लागि आवश्यकता छ।
हो
सही तरिकाले त्यो खेलाडीको लागि चाहिँ राजनीति गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
जहाँ हिजो स्वतन्त्र पावर थियो, खेलाडीलाई थियो, कर्मचारीलाई थियो, र खेलाडी कुनै पनि मनोबल, उच्च मनोबलसँग खेलाडी पदाधिकारीहरू, प्रशिक्षकहरू एकदम चित्तबाट चाहिँ लाग्थ्यो।
हो लाग्नुहुन्थ्यो,
हो, त्यस्तै अहिलेको पनि राजनीति यस्तो त्यही किसिमको हुनुपर्छ जस्तो लाग्छ, जहाँ कि खेलाडी, प्रशिक्षक, पदाधिकारीहरूलाई उच्च मनोबल राख्नको लागि राजनीति हुनु जरुरी म देख्छु।
देख्नुहुन्छ।
राजनीति हुनुपर्छ, तर त्यसको लागि हुनुपर्छ कि नराम्रो कामको लागि मेरो तेरो भन्ने चाहिँ जब त्यहाँ राजनीति सुरु हुन्छ त्यहाँ चाहिँ केही पनि हुन सक्दैन, त्यो डिक्लाइन हुँदै जान्छ, राम्रो खेलाडीहरू हराउँदै जान्छ र आखिरमा त्यो देशले जे चाहेको त्यो चिज नपाउन सक्छ।
हो हो
त्यसले राजनीति आवश्यक छ, खेलाडी, प्रशिक्षक, पदाधिकारीहरूको लागि राजनीति चाहिँ आवश्यक चाहिँ छ।
आवश्यक नै छ। हो, हामी अन्त्यमा छौँ। व्यवसायीको हुनुहुन्छ गुरुआमा, के भन्न चाहन्छु गुरुआमा हजुर यति बेला आफ्नो व्यवसायको तर्फबाट यहाँको सामान के के पाउँछ, के कसरी छ भनेर भनिदिनुहोस्।
यो मेरो फर्म सुन्दर मार्ग 8, सब्जी मन्डी श्री कम्प्लेक्सको नजिकै आडमा रहेको छ।
हजुर हजुर
मेरो कारखानामा तपाईँलाई अब आफ्नो घरको लागि आवश्यकता पर्ने झ्याल ढोकासहित सम्पूर्ण पार्टिसनहरू को सामानहरू पाइन्छ र अहिले आएको टफन ग्लास, स्टिल रेलिङहरू, स्टेनलेस स्टिल फलाम होइन कि स्टेनलेस स्टिलको एसएस पाइप हुन्छ, रङ लाउनु नपर्ने, बलियो पनि हुने।
हजुर हजुर हजुर। रङ पनि लाउनु नपर्ने, बलियो, फलामभन्दा पनि बलियो हुने
त्यो पनि अहिले फेरि अहिले सिसाको रेलिङ पनि आएको छ, टफन ग्लास, ग्लास रेलिङ भन्छ, त्यसको काम नि हुन्छ।
सिसाको। हजुर हजुर हजुर
त्यसपछि स्काई लाइटहरू सिसाइको, अलि आकाश तलैबाट आकाश हेर्न मिल्ने, पानी नपर्ने, अनि सिसाकै सबै थोक पार्टिसनहरू, टफन ग्लासको डोरहरू, ढोकाहरू, पार्टिसनहरू सबै गर्न मिल्छ।
हजुर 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 गर्न मिल्छ।
सेन्सर डोरहरू
सेन्सर डोरहरू भयो, अहिले अटोमेटिक खोल्ने हुन्छ नि सिसाको ढोकाहरू, त्यस्तो सबै मौका हुन्छ, सबै उपलब्ध छ।
हजुर। हो हो हो। यहाँहरूलाई चाहियो भने चाहिँ यहाँ चाहिँ सुन्दर मार्गमा वडा नम्बर 8 मा रहेको यहाँले चाहिँ फोन नम्बर चाहिँ सुपथ यहाँले चाहिँ
हजुर हजुर। हजुर हजुर। एकदम सुपथ मूल्यमा मिलाएर छिटो सर्भिस दिने हिसाबले त्यसमा मैले हजुर बनाउन हजुर सेवा दिन सकिन्छ।
बनाउने कामहरू चाहिँ गर्नुहुन्छ। यहाँले चाहिँ सेवा दिन सकिन्छ, हुन्छ,
हजुर
कामको ग्यारेन्टी दिन्छ।
कामको ग्यारेन्टी पनि दिनुहुन्छ।
हजुर हजुर।
गुरुतर्फ जान्छु। गुरु, अब हामी अन्त्यमा छौँ। अब एउटा सफल खेलाडी र सफल प्रशिक्षक र सफल निर्देशक, 43 वर्ष एउटा जीवनी नै भन्नुपर्छ, जीवनी नै बिताउँदै हुनुहुन्छ यो खेल क्षेत्रमा। खेलाडीका लागि, खेलका लागि र सम्पूर्ण आम जनमानिसलाई के भन्न चाहनुहुन्छ?
मैले त सबै अभिभावक ज्यूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो बालबच्चाहरू
हजुर
स्वास्थ्यको लागि खेलाउनुहोस्, नत्र भने खेल्दा खेल्दै राष्ट्रको लागि चाहिँ बन्ने छ भने राष्ट्रको लागि खेल खेलाउनुहोस्।
हजुर
पढ्नु पनि पर्छ, खेल्नु पनि पर्छ र एउटा आत्मबल बढाउनको लागि खेल अति आवश्यक छ।
हजुर
एउटा खेलाडी र एउटा नखेलेको व्यक्तिमा फरक चाहिँ मैले पाएको छु, धेरै देखेको छु।
हजुर।